यसपालि गोर्खा दुःख निवारक सम्मेलनको 93औँ वर्षगाँठ स्थापना दिवस हामी 3 तारिक सधैँ झैँ जिटिएनएस उत्सव हलमा मनाउने निश्चय गरेका छौँ। र यसमा विशेष थप कार्यक्रममा हामीले दार्जिलिङका वरिष्ठ नागरिक एवं जिटिएनएसका सिनियर मोस्ट एकजना हाम्रो सदस्य श्रीमती खुदु तामाङलाई सम्मान गर्ने निश्चय गरेका छौँ। र उहाँको अहिले उमेर 91 वर्ष पुगेको छ र उहाँ 1961देखिको जिटिएनएससँग संलग्न हुनुहुन्थ्यो। उहाँको धेरै योगदान जिटिएनएसलाई थियो। यसै अवसरमा हामीले उहाँलाई सम्मान गर्ने चाँजो मिलाएका थियौँ। तर उहाँको अस्वस्थताको कारण र उमेरको कारणले गर्दा पनि उहाँ यहाँ जिटिएनएससम्म आउन अलिकति असमर्थता जनाएका छन् र यस कारणले उहाँको हामी गोदुनिसाका केही सदस्यहरू गएर उहाँको घरमै उहाँलाई सम्मान गर्ने निधो गरेका छौँ, जसमा हामी सम्मान पत्र खदा माला गर्नेछौँ। अर्थ अब जिटिएनएसबाट यो नै हाम्रो ठुलो सम्मान हुनेछ। अनि दोस्रोमा हामीले यसपल्ट युपिएससी इक्जाममा बङ्गालबाट टप्पर हुने नानी जयश्री प्रधानलाई सम्मान गर्ने निधो गरेका छौँ। र यो बहिनी सँगसँगै अरू दुईजना हाम्रो नक्सलबारीका र बागडोग्राका नानीहरू पनि थिए, तर उहाँहरूको केही व्यस्तताको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन नसक्ने हामीलाई जनाएका छन्। र उहाँलाई हामी पछिबाट फेरि केही कुनै कार्यक्रममा मौका मिलेमा फेरि सम्मान जनाउने नै छौँ, किनभने देशको सर्वोच्च यो परीक्षामा उहाँहरूको उत्तीर्णता हाम्रो निम्ति एकदमै गौरवको कुरो हो। विशेष हामी दार्जिलिङवासी अनि भारतभरि छरिएर बसेका गोर्खे सन्तानको निम्ति यो एउटा उदाहरणीय कार्य पनि भएको छ। र त्यसपछि हाम्रो विभिन्न कार्यक्रम छ, सदस्यता भेटघाट अनि खेल मजा गर्ने एवं सानसानो नानी, सानसानो होइन, अहिले अब कलेज पढ्दै गरेका नानीहरूबाट केही गीतहरू प्रस्तुत गरिनेछ, जसको रसआस्वादन तपाईँहरूले गर्नु पाउनुहुनेछ। र तपाईँहरू सबैलाई हामी गोर्खा दुःख निवारक सम्मेलनको 93औँ वर्षगाँठमा उपस्थित भइदिने सबै सदस्य, सदस्यवर्ग एवं नागरिकलाई।